नमस्कार, आज मिति 2082 साल साउन महिनाको 9 गते शुक्रबार, साउन शुक्ल पक्षको प्रतिपदा तिथि, नेवारी परम्पराको गुङ्ला पर्व आरम्भ भएको छ। सूर्योदय बिहान 5:23, सूर्यास्त बेलुका 6:57। पुष्य नक्षत्र, किंस्तुघ्नकरण, वज्रयोग, चन्द्रमा कर्कट राशिमा। बार बेला जानौँ। सूर्योदयदेखि यात्राका लागि निकै राम्रो चर बेला सुरु हुँदैछ 5:23देखि 7:05सम्म। 7:05देखि हरेक कामका लागि शुभ हुने लाभ बेला 8:45सम्म। 8:45देखि 10:30सम्म अमृत बेला छ, हरेक कामका लागि उपयुक्त। 10:30 बजेदेखि चाहिँ 12:10सम्म काल बेला, कुनै पनि शुभ कर्महरू नगर्दा राम्रो हुन्छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि, चौथो चन्द्रमा, मन अशान्त हुन सक्ने सम्भावना छ, शान्त रहेर बस्ने प्रयास गर्नुहोस्। जग्गाको विवादमा नपर्नुहोस्। आमासँगको सम्बन्ध राम्रो बनाउने बेला हो आज, सम्हालिएर बस्नुहोला। चन्द्रमा तपाईँको पक्षमा अलि छैन। वृष राशि, तेस्रो चन्द्रमा, निकै शुभ मानिन्छ। हिम्मतले काम गर्नुहोस्। व्यापार व्यवसायमा सफलताको समय छ, इज्जत प्राप्तिको सम्भावना छ। त्यसैगरी भाग्योदयको मिठो योग बनेको छ। जे काम गर्नुहुन्छ आज भाग्यले साथ दिनेछ, अगाडि बढ्नुहोला, दिन तपाईँको पक्षमा छ। मिथुन राशि, दोस्रो चन्द्रमा, मुखमा गएर बसेको चन्द्रमाले बोलीलाई अलिकति चञ्चल बनाउँछ। धन अलिकति तपाईँबाट छिटो छिटो भाग्न खोज्छ आज चाहिँ। बोल्दा र खर्च गर्दा सम्हालिनुहोला। राम्रो खबर सुन्न पाउने पनि आज योग बनेको छ। अलिकति सम्हालिनुपर्छ आर्थिक मामलामा। बाँकी सबै कुराहरूको लागि चन्द्रमा मध्यम फलदायी छ। कर्कट राशि, लग्नमा चन्द्रमा निकै शुभ मानिन्छ। चन्द्रमा तपाईँको पक्षमा छ। आज हरेक कुरामा सफलताको सम्भावना चन्द्रमाले ल्याएको छ। बस तपाईँले त्यसलाई पोजिटिभ तरिकाले गर्नु पर्यो। चन्द्रमा तपाईँको पक्षमा छ। सिंह राशि, सिंह राशि हुनेहरूको चन्द्रमा 12औं भावमा। आजको चन्द्रमा अनावश्यक खर्चको घरमा गएर बसेको छ। सो अनावश्यक खर्च, अनावश्यक तनाव, अनावश्यक चिन्तन, सबै कुराहरू जे जे हुँदैछन् चाहेर या हुनुपर्ने केही पनि हुँदैनन्। आज अलिकति लसमा जाने, माइनस हुने, गुम्ने सम्भावना छ, ध्यान दिनुहोला। चन्द्रमा तपाईँको पक्षमा छैन आज। कन्या राशि, कन्या राशि हुनेहरूको चन्द्रमा आज आम्दानीको घरमा छ। व्यापार, व्यवसाय, प्रेम सबै कुरामा सफलताको योग बनेको छ। त्यसैगरी तपाईँ स्वदेश विदेशमा पढ्नका लागि या कामका लागि एप्लाई गर्दै हुनुहुन्छ, प्रेम, विवाह, सन्तानको पनि खोजमा सोचमा हुनुहुन्छ भने चन्द्रमा तपाईँको पक्षमा छ आज। तुला राशि, तुला राशि हुनेहरूको चन्द्रमा कर्मस्थानमा आज। आज तपाईँले काम गर्नुहोस्, तपाईँले गरेको काममा सफलता पनि मिल्नेछ, नाम पनि मिल्नेछ, दाम पनि मिल्नेछ। हरेक कुराहरू आज तपाईँका लागि पोजिटिभ छन्। एउटै शर्त छ, एक्लो प्रयास नगर्नुहोला, सबैको आशीर्वाद लिएर गर्नुहोला। वृश्चिक राशि, वृश्चिक राशि हुनेहरूको चन्द्रमा भाग्यको घरमा निकै शुभ मानिन्छ। जे जे गर्नुहुन्छ राम्रो हुने सम्भावना देखिएको छ। दाजुभाइ दिदीबहिनीको सहयोग लिनुहोस्, अलिकति धर्म अध्यात्मसँग जोडिएर आज काम गर्नुहोस्। हरेक काममा सफलताको योग बनेको छ। चन्द्रमा तपाईँको पक्षमा छ। धनुराशि, धनुराशि हुनेहरूको चन्द्रमा आठौँ भावमा। आजको चन्द्रमा तपाईँको पक्षमा छैन। स्वास्थ्य बचाउनुहोस्, अनावश्यक कहीँ खर्च नगर्नुहोस्, कसैलाई पैसा नदिनुहोस्, छैन, हुन्न, दिन्न भन्न सिक्नुहोस्। आज तपाईँको धन जोगिनेछ। आज तपाईँ कठोर बन्न सक्नु भएन भने नोक्सान हुनेछ। मकर राशि, मकर राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा छ। व्यापार व्यवसायको घरमा बसेको चन्द्रमाले तपाईँलाई व्यापारमा सफलता, सेयर मार्केटमा सफलता, पैसाको कारोबारमा सफलता, त्यसैगरी प्रेम, विवाह, सन्तान जस्ता कुराहरूमा आज सफलता दिलाउनेछ। चन्द्रमा तपाईँको पक्षमा छ, आज अगाडि बढ्नुहोला। कुम्भ राशि, कुम्भ राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा छ। साहसको हिम्मतको घरमा, प्रतिस्पर्धाको घरमा बसेको चन्द्रमाले तपाईँलाई प्रतिस्पर्धा गर भनिरहेको छ। प्रतिस्पर्धामा उत्रिनु भयो भने तपाईँ सफल हुनुहुनेछ। प्रतिस्पर्धामै जानु भएन, खुट्टा कमाउनु भयो भने चाहिँ आजको चन्द्रमा तपाईँको पक्षमा छैन, कुरा बिग्रिनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा आज पञ्चम भावमा छ। विद्या बुद्धिको घरमा बसेको चन्द्रमाले जे गर्नुहुन्छ बुद्धि लगाएर मात्रै गर्नुहोस् भनिरहेको छ। सो बुद्धि लगाएर गर्नुभयो भने निकै राम्रो। अलिकति आज बुद्धि या दिमाग प्रयोग नगरिकन मनलाई अलिकति प्रधान बनाउनु भयो र मनले राम्रो लाग्यो अनि गरेँ भन्ने खालको काम गर्नुभयो भने चाहिँ त्यति राम्रो नहुन सक्छ। बस क्यालकुलेसन गर्नुहोस्, हिसाब किताब गरेर मात्रै व्यवहार गर्नुहोस्। आज चन्द्रमा तपाईँको पक्षमा छ। राशिफलमा जे जस्तो कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।